म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ।
अमरेशले बोले नि, उनले मधेसे शब्द निकाले, मधेसेका नाम लिए, दलित भने कि भनेन।
हजुर।
उनी पनि 2 नम्बर प्रदेशकै हुन् नि त, मधेसे समुदायकै हुन् नि त अमरेश। हामी मधेसीलाई हेप्यो भन्न खोजेको हो त्यो। यो राष्ट्र टुटाउने किसिमको राजनीति हो यो।
हजुर।
बालेन शाह चाहिँ कहाँको हो? बालेन शाह पनि त मधेसकै हो नि त।
हो।
मधेसकै मान्छे अहिले काठमाडौँमा चाहिँ भएर मेयर भएका छन्। उनले फेरि कहाँको चाहिँ इक्जाम्पल दिए? सिंहदरबार तोड्नु भने, सर्वोच्चलाई तोड्नु भने, संसद भवनलाई तोड्नु भने, अरे बाबा तोड्नु छ भने ललिता निवास तोड्नु भन्नु। त्यसपछि उनले हिटलर भने। 4-5वटा हिटलरको बिचमा उनी त्यो हिटलरकै सङ्गतको मान्छे हुन् क्या। कङ्ग्रेसको हिटलर शेरबहादुर, एमालेको हिटलर ओलीजी, माओवादीको हिटलर प्रचण्ड, किनभने उनीहरूले जे भन्यो त्यही चल्छ। हिटलर भनेको चिज त्यो हो नि त। स्वतन्त्र पार्टीको हिटलर रवि हो। चारवटा हिटलर ती छन्, ती हिटलरकै बिचमा बोलिराखेका छन्। बिचरा त्यो बालेन शाहलाई तान्नुपर्ने काम केही पनि थिएन। मधेस र पहाडेको किन ल्याएको कुरा, हिटलरको कुरा किन ल्याएको? यो पहाडे र मधेसीको द्वन्द्व गराउन खोजेको हो अमरेशले। समस्या त कवाडको हो नि त। यो कुनै नयाँ चिज नेपालमा भएको छैन, यस्ता भिडन्त भइ नै राखेको छ। मधेसी हो त्यस कारणले पिट्यो भनेर जुन भन्यो उनले, बालेन पनि त मधेसी नै हो नि। हिम्मत छ भने बालुवाटारमा चाहिँ गुरुङले बनाएको जुन गोदामहरू छ त्यो भत्काउ भन्नु पर्थ्यो। हिम्मत छ भनेदेखि एनआरएनको बिल्डिङ बालुवाटारमा ललिता निवासको जग्गामा बनेको छ, त्यो भत्का भन्नु पर्थ्यो। पर्थ्यो कि पर्दैन? विशाल ग्रुपको कि कुन चाहिँ ग्रुपको चाहिँ बाल मन्दिरमा छ त्यो भत्का भन्नु पर्थ्यो, भन्नु पर्थ्यो कि पर्दैन? बालुवाटार खुवाउने मान्छे पनि त्यही हाउसभित्र छ, बाल मन्दिर खाने मान्छेको पनि नातेदार त्यही हाउसमा छ। यो नेपालमा यसै त्यसै द्वन्द्व चर्किराखेको देशमा किन पहाडे र मधेसे गरेको, हिन्दू र मुसलमान किन गरेको? सहरमा फोहोर भयो, त्यसले रोग आयो, त्यसले त रोग आउँछ नि। कहीँ पनि तपाईँ कबाड र फोहोर चाहिँ तपाईँ सहरभित्र राख्नुहुन्न। आगो लागेर चाहिँ काठमाडौँ जल्यो भने त्यस बेलामा अमरेशले के भन्छ? कसैले ठिक काम गरेको छैन, एउटा बालेनले गरेको रहेछ। बालेन पपुलर भयो नेपालभरि, अमरेशलाई पनि त्यसले चाहिँ एक किसिमको चाहिँ धक्का हान्यो, म भन्दा पनि राम्रो मान्छे यो रहेछ, स्वतन्त्र भए पनि मैले के गर्न सकेको रहन्छ भनेर इन्फेरिटी कम्प्लेक्स हो त्यो, आफ्नो कमजोरी देखाएको, त्योभन्दा अर्को चिज केही पनि छैन। त्यही गल्ती रविले गरे, अहिले त्यही अमरेशले गर्दाखेरि अमरेशमा को अलिकता भएको इज्जत पनि एउटा छवि थियो, त्यो छवि ध्वस्त भएको जस्तो लाग्छ। यहाँ तिनवटा मान्छे, तिनवटा नेता जे भन्छन् त्यही संविधान हो, त्यही नै लागू हुन्छ। त्यसको विकल्प के त? अब भ्रष्टाचारलाई निर्मूल पार्नपट्टि लाग्नुपर्छ र आर्थिक व्यवस्था मिलाउनुपर्छ। त्यो जुन दिन भन्छन् त्यो दिन उनी नेपालको नेता हुन्छन्। अहिलेको परिस्थितिमा हिटलर नमरिकन के अरे जर्मनी त पतन भएन नि त।
हजुर।
राष्ट्रिय सरकार बनाऊ भनेर अगर हाउसभित्रबाट बनाऊ भनेर भनेको भएदेखि हिजोको दिनदेखि नै शेखर यो देशको सबैभन्दा चर्चित, नेपालभित्र र नेपाल बाहिर दुवैतिरमा चाहिँ एट्र्याक्सनको केन्द्र हुन्थे। ओलीजी आफ्नै तरिकाले हिँड्नु भएको छ, शेरबहादुरजी आफ्नै तरिकाले हिँड्नु भएको छ, प्रचण्डजी आफ्नै तरिकाले हिँड्नु भएको छ। तर जब देशको लागि आउँछ सबै एक जबसम्म हुँदैन तबसम्म देशमा त एकता त भएन। एउटा विधेयक पास नगर्न सक्ने दुई तिहाईको सरकार हुँदो रहेछ त, बलियो हुँदो रहेछ।
हजुर।
अध्यादेशमा सबैको सहमति ल्याउन नसक्ने त्यसलाई बलियो सरकार भन्छ त। कसै न कसैले सल्लाह दिएको हुनुपर्छ कि यो व्यवस्था ढल्दैछ, यो एक महिने प्राइम मिनिस्टर के डिप्टी प्राइम मिनिस्टर हुनुभन्दा नयाँ व्यवस्थामा तिमी आफ्नो ठाउँ खोज भनेको हुनुपर्छ, ब्रेक लगाऊ भनेको हुनुपर्छ।
अध्यादेशमा ब्रेक लगाऊ।
उपेन्द्र यादव भन्दा पनि तगडासँग हिजो कङ्ग्रेसकै इतर पक्ष आयो, बोल्छन्। अब कसैले नबोले शेखरले बोल्छ, बोल्न त कर लाग्यो नि। अब शेखरलाई प्रतिपक्षमा हुँदाखेरि चाहिँ यसको विरोध भएको भनेर उनले भनेका छन्। अब चाहिँ त्यसको समर्थन गर्नुपर्ने कारण के हो भनेर उनीहरूले प्रश्न जब उठाएको छ भने त्यो प्रश्न उनले नैतिक रूपले हाउसमा उठाउनु पर्छ। उनले सही गरे कि त उनले राष्ट्रलाई एउटा बाटो देखाउनु पर्यो, होइन भनेदेखि उनले राजनीति गर्न छोड्नु पर्यो, त्यो चाहिँ क्लियर भएको छ। कस्तो हो यो विधेयक भनेको, यो अहिलेको यो टेक्नोलोजी, सोसियल मिडियाको टेक्नोलोजी के हो भन्नुहुन्छ भने तपाईँ जसरी हावालाई मुठीमा बन्द गर्न सक्नुहुन्न, यो हावालाई यसरी गरेर यहाँ हावा छ त पानीलाई मुठीमा बन्द गर्न सक्नुहुन्न। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी तपाईँ मुठीमा बन्द गर्न सक्नुहुन्न। यो मूर्ख काम हो। यो नीति बनाउँदैछन्। 21वां सदी यो हो भने यो चिज हाम्रा भाइ बहिनी, हाम्रा नेता किन बुझ्दैन? यो सिस्टमले यी नेतालाई बन्द गरिदिन्छ, हामीलाई किन बन्द गर्ने? एक दिन यस्तो आउँछ, तपाईँ हेर्दै जानुहोस्, यो व्यवस्था जब सिद्धिन्छ नि, नजिक नजिक आउँदैछ क्या। सोसियल मिडियाले नै यिनीहरूलाई खतम पार्दैछ। अहिलेको सोसाइटी सोसियल मिडिया बिना चल्न सक्दैन। विधेयक पास भयो भनेर भने यो नै यो व्यवस्थाको काल हुनसक्छ। एउटा यो छिटो हुनसक्छ, एउटा अध्यादेश हुनसक्छ, एउटा सर्वोच्च हुनसक्छ। यहाँ सडक तताइराख्नु पर्दैन। तर तिनै बाउबाजेका सन्तान हामी हौँ। आज त्यहाँ जम्मा जाने मान्छेलाई हामी पाखे भन्छौँ। यसले दुनियाँ जित्न आँटिसके तपाईँ भाजपाको इन्डियाको कुरा गर्नुहुन्छ। हामी शिर हौँ नि त। हामीलाई ती लाखौँले जब यहाँ नेपाल फर्केर आउँछ, हाम्रो सरकार कसरी चलेको छ, त्यहाँको सरकार कसरी चलेको छ, त्यहाँ संस्कारलाई कसरी मान्यता दिएको छ, त्यहाँ सभ्यताले कसरी उन्नति गरेको छ, त्यो चिज यहाँ त्यसको असर पर्दैन। सर्वोच्चमा भएको केसको कुरा आउँछ, बालेन शाहकोलाई अगाडि सारेर पहाडेर मधिसेको कुरा जब आउँछ, यो राजा अहिले हिँडिराखेका छन् होइन, त्यसमा हिन्दू धर्मकै प्रचार भइराखेको छ, हाम्रो सनातनी सभ्यताकै कुरा भइराखेको छ, त्यहाँ जगमानजी हुनुहुन्छ अरे, हो कि होइन?
हो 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 हो
उहाँ त्यसको ज्ञाता हो, उहाँले आम जनतालाई यसको विषयमा चाहिँ उहाँले ज्ञान दिलाउनुहुन्छ। इन्डियाबाट चाहिँ कुम्भबाट आएका लाखौँले त्यसलाई चाहिँ समर्थन गर्यो भनेर भने यो व्यवस्था सिद्धियो कि सिद्धिएन? तीन चारवटा चिजमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। आफ्नो सभ्यता, आफ्नो संस्कृति, धर्म विश्वास, धर्ममाथिको आस्था र राष्ट्रियता, यसमा कहिले पनि कम्प्रोमाइज गरेर विन विन हुँदैन। त्यही गर्ने भएर त अहिलेको यो 12 बुँदेमा चाहिँ हामीले चाहिँ जुन संविधान भनेर चाहिँ खोस्टो बनाएको छ सहमतिको दस्तावेज, आखिर सत्य त मुखबाट निक्लिँदो रहेछ नि त। टाई लगाएपछि ठुलो हुन्छ भनेर प्रचण्डजी कतै अझ पनि टाई लगाएर हिँड्नुहुन्छ, तर हाउस जाँदाखेरि त दौरा सुरुवाल लाउनु पर्दो रहेछ नि।
हो, टाई लगाएर।
त्यो त भित्री मनबाट त आफ्नो सभ्यता कल्चर त आयो नि त। यो लुटको व्यवस्था भयो, हाम्रो चाहिँ गिट्टी बालुवा सबै के अरे बाहिर इन्डिया पठाइदिएर हाम्रा पुलहरू र हाम्रा जमिनहरू चाहिँ बग्न थाले, मान्छे खाली भए, इन्डियनहरू आएर बसिसके, देश त सिद्धिसक्यो नि त। हामीले कम्प्रोमाइज गऱ्यौँ। कुनै पनि बुद्धिजीवीले कम्प्रोमाइज गरेर विन विन खोज्ने अबको 21st century straight फरवर्डको जमाना आएको छ। अहिले लुकाएर तपाईँ लुकाउन सक्नुहुन्न। पाप धुरीबाट कराउँछ भनेको कुरा यो हो नि। जसरी शेखरले हिजो बोले त्यहाँ, कि शेखरले बोल्नु पर्यो कि प्रचण्डले बोल्नु पर्यो, जुन चिज बिक्दैन त्यो हातमा लगेर के गर्नुहुन्छ, घर वापस ल्याउनु पर्छ। राष्ट्र बचाउने चिज मात्रै हो जो हरेक नेपाली सुन्न चाहन्छ। प्रचण्डजीले पनि के भन्न सक्नुपर्छ भनेदेखि मैले आएर गर्छु भन्नु हुँदैन, किनभने उहाँले पनि 3 पल्ट 4 पल्ट शासन गरिसक्नुभयो। राजाले पनि त्यो भन्न मिल्दैन। अब देश बचाउनको लागि 19 वर्ष यहाँ बसे, देश छोडेर गएका छैन, त्यो उनको पोजिटिभ पोइन्ट हो, त्यसले उनको राष्ट्रियता झल्किन्छ। त्यो राष्ट्रियतालाई आधार मानेर यी सबै पार्टीहरू सँगसँगै राख्ने, निषेधको राजनीति नगर्ने, सबै पार्टीले निषेधको राजनीति गरेको हो। राजाले पनि त्यो 3 वर्ष शासन गर्दाखेरि निषेधकै राजनीति गरेको हुनाले राज संस्थाको यो हालत भएको हो। राजाले यो देश नछोडेर एउटा गुण लगाएका छन्। शेखरले पनि अब राष्ट्रिय सरकारको कुरा उठाए, प्रचण्डले उठाए भने झन् अति उत्तम। नभए एउटा चिज त्यो भन्न हिजो छोडेको छ, अबको हाउसमा राष्ट्रिय सरकारको चाहिँ माग गरे भनेदेखि नेपालले एउटा बाटो लिन्छ। हामी अब निकास, यो कालो बादल छट्ने बेला भएको छ, हामी ढुक्क भएर बस्छौँ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक स्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले नेपालको राजनीतिमा जनप्रतिनिधिमा काठमाडौँ मेयर बालेन शाहको चर्चा छ। उनका कामहरूलाई लिएर धेरै किसिमका बहसहरू पनि गरिन्छ। हामीले र स्वतन्त्र जनप्रतिनिधि मेयर बालेन शाह, स्वतन्त्र सांसद अमरेशकुमार सिंहले हिजो संसदबाट बालेन शाहलाई के भन्नुभयो भने गरिबी मधेसी कुटेर बालेन नाजीकालीन हिटलर र मुसोलिनी बन्दैछन् भनेर उहाँले भन्नुभयो कि आउनुहोस्, सक्नुहुन्छ भने सिंहदरबार पनि जलाउनुहोस्, आँट छ भनेर उहाँले संसदबाटै बालेन शाहलाई प्रश्न गर्नुभयो। के भन्नुहुन्छ?
महेश भाइ, इन्डियामा के हुन्छ भनेदेखि कुनै नेतालाई कुनै भ्रष्टाचारको कुनै केस लाग्यो, अरू कुनै पनि केस, भ्रष्टाचार मात्रै किन भनौँ, कुनै केस लाग्यो भनेदेखि त्यो यदि मुसलमान हो नेता भनेदेखि मुसलमान अल्पसङ्ख्यकको मेम्बर भएको हुनाले फसाउन खोजियो भन्छ।
हजुर हजुर।
ब्याकवर्ड कास्ट भनेको दलित वर्गहरू भयो भनेर भने ब्याकवर्ड क्लासको मान्छे भनेर चाहिँ फसाउन खोज्यो भन्छ अघि। त्यस्तै ट्राइबल भयो होइन, आदिवासी भयो भनेर भने आदिवासीको लागि भएको हुनाले फसाउन खोज्यो, हेप्यो भन्छ। जस्तो अहिलेको इन्डियाको प्रेसिडेन्ट मुर्मु जुन चाहिँ छिन् होइन, उहाँ त ट्राइबल उसको हो होइन, आदिवासी उसको हो अघि जातको हो।
हजुर।
अनि उहाँले जब गभर्मेन्टको नीति पढ्नुभयो उहाँले होइन, त्यसमा चाहिँ एउटा कमेन्ट भयो सोनिया गान्धीबाट।
हजुर।
हेर्नुहोस् के भयो भने पुवर लेडी बिचरा थाके उभिँदा उभिँदा त्यति लामो भाषण किन बोल्नु पर्यो भनेर पुवर लेडी भनेर कमेन्ट गरिन्।
हजुर।
है बीजेपीले के भन्यो भनेदेखि एउटा आदिवासी महिला देशको सर्वोच्च पोस्टमा पुग्दाखेरि उसलाई त्यो सहन नसकेर यिनीहरूले विरोध गरेको भने।
हजुर।
त्यस्तै हिजो जुन अमरेशले बोले नि, उनले मधेसे शब्द निकाले, मधेसीका नाम लिए, दलित भने कि भनेन अघि भनेपछि उनी पनि 2 नम्बर प्रदेशकै हुन् नि त, मधेसे समुदायकै हुन् नि त अमरेश पनि।
हजुर। हो।
हामी मधेसीलाई हेप्यो भन्न खोजेको हो त्यो, हो कि होइन?
हजुर।
यो कस्तो किसिमको राजनीति हो भनेर भने यो राष्ट्र टुटाउने किसिमको राजनीति हो यो, होइन?
हजुर।
टुक्रा टुक्रा पार्ने, जातीय समाजलाई टुक्रा पार्ने राजनीति हो। अमरेशलाई म के भन्न चाहन्छु भनेदेखि बालेन शाह चाहिँ कहाँको हो? बालेन शाह पनि त मधेसकै हो नि त, होइन?
हो।
मधेसकै मान्छे अहिले काठमाडौँमा चाहिँ भएर मेयर भएका छन् अघि। उनले फेरि कहाँको चाहिँ इक्जाम्पल दिए? सिंहदरबार तोड्नु भने, सर्वोच्चलाई तोड्नु भने, संसद भवनलाई तोड्नु भने। अरे बाबा, तोड्नु छ भने ललिता निवास तोड्नु भन्नु होइन, बाल मन्दिरमा भएको जुन निर्माण छ त्यो तोड्नु भन्नु हो कि होइन? त्यो त भनेनन् नि त। त्यसपछि उनले हिटलर भने। हेर्नुहोस्,
हजुर।
4-5वटा हिटलरको बिचमा उनी त्यो हिटलरकै सङ्गतको मान्छे हुन् क्या। त्यो 275 जुन सांसद छन् त्यसमध्येमा कङ्ग्रेसको हिटलर को हो भन्नुहोस् त? कसको विप चल्छ कङ्ग्रेसको संसदीय दलमा? शेरबहादुर हो
शेरबहादुर देउवा, शेरबहादुर देउवाको रिमोट पनि आर्जु राणा देउवा भनिन्छ फेरि।
होइन? त्यता नजाउँ, कङ्ग्रेसको हिटलर शेरबहादुर हो कि होइन?
हजुर।
एमालेको हिटलर ओलीजी, माओवादीको हिटलर प्रचण्ड, किनभने उनीहरूले जे भन्यो त्यही चल्छ।
प्रधानमन्त्री केपी शर्मा ओली।
हिटलर भनेको चिज त्यो हो नि त अघि।
हजुर।
स्वतन्त्र पार्टीको हिटलरको, स्वतन्त्र पार्टीको हिटलर रवि हो अघि। त चारवटा हिटलर ती छन्, ती हिटलरकै बिचमा बोलिराखेका छन्। बिचरा त्यो बालेन शाहलाई तान्नुपर्ने काम केही पनि थिएन।
हजुर।
उनले भन्नु पर्थ्यो के भनेदेखि गरिबले कबाड जम्मा गरेको थियो, त्यसलाई केही छ के अरे सहरको चाहिँ ब्युटिफिकेसन होइन, सुन्दरतामा कुनै अप्ठ्यारो परेको छ या यहाँका पब्लिकलाई अप्ठ्यारो परेको छ भने त्यसको चाहिँ उचित बन्दोबस्त गर्नुपर्छ, कुरा गरेर मिलाउनुपर्छ भन्नुपर्नेमा मधेस र पहाडेको किन ल्याएको कुरा, हिटलरको कुरा किन ल्याएको?
होइन, हिजो घाइते हुनेमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले हिटलरको शैलीमा माघ 27 गते 11 बजे कबाडीमाथि डोजर चलाएर मजदुरहरूलाई घाइते बनाए। घाइते हुनेमा मजदुरमा मुस्लिम पनि छन्, दलित पनि छन्, मधेसी पनि छन् भन्ने अमरेशकुमार सिंहको तर्क छ।
त्यही त म भन्दैछु त अघि, यो पहाडे र मधेसीको द्वन्द्व गराउन खोजेको हो अमरेशले। समस्या त कबाडको हो नि त, हो कि होइन?
आन्दोलन पनि कबाडी व्यवसायकै हो।
कबाडी व्यवसायलाई उनीहरूले सहुलियत खोजेको हो, त्यो सहरभित्र नभएर उनीहरूले पाइराखेको जुन सहुलियत थियो या भोग गरिराखेको जुन ठाउँ थियो त्यो अहिलेको 21वां सदीको यो सहरीकरणको लागि त्यो बाधक भयो। त्यो हटाउन खोजेको अरे बालेनले, मैले बुझे अनुसारले। यिनीहरूसँग कुरा गर्दाखेरि सम्झाउँदा नमानेपछि त्यहाँबाट यिनीहरूको सामान फालेको हो। जस्तो कुनै चिज लिलाम हुन्छ भनेर भने घरको सामान बाहिर फाल्छन् नि त, त्यही गर्न खोजेको हो।
हजुर।
त्यसमा चोट लाग्यो भनेदेखि दुवै पक्षबाट भिडन्त भयो होला। यो कुनै नयाँ चिज नेपालमा भएको छैन, यस्ता भिडन्त भइ नै राखेको छ। माइती घरमा हुन्छ, संसदको अगाडि भइराखेको छ, यो कुनै नयाँ कुरा होइन। तर पोइन्टमा के आउनु पर्थ्यो अमरेशले भनेदेखि यो चाहिँ गरिबको चाहिँ एउटा व्यवसाय हो, त्यो गरिबहरूलाई कसरी सहुलियत दिनुपर्छ त्यसमा चाहिँ हेक्का रहोस् भनेर बालेनलाई त्यसमा वार्निङ दिनुपर्नेमा मधेसी हो त्यस कारणले पिट्यो भनेर जुन भन्यो उनले, बालेन पनि त मधेसी नै हो नि त।
होइन, अमरेशले त केसम्म भन्नुभयो भने हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत पनि भत्काएर देखाऊ, हिम्मत भए बालुवाटार शीतल निवास भत्काएर देखाऊ, काठमाडौँका मेयरको नाजीवाद शैली भयो भन्नुभएको छ उहाँले।
म त्यही भन्दैछु नि त, यो तिनटाको बदलामा जहाँ अतिक्रमण गरेको छ, हो कि होइन? बागमती किनारमा अतिक्रमण छ, त्यो हटाऊ भन्नु पर्थ्यो, हिम्मत छ भने त्यो हटाऊ भन्नु पर्थ्यो। हिम्मत छ भने बालुवाटारमा चाहिँ जुन के अरे गुरुङले बनाएको जुन गोदामहरू छ त्यो भत्काऊ भन्नु पर्थ्यो। हिम्मत छ भनेदेखि एनआरएनको बिल्डिङ बालुवाटारमा ललिता निवासको जग्गामा बनेको छ त्यो भत्का भन्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन? विशाल ग्रुपको कि कुन चाहिँ ग्रुपको चाहिँ बाल मन्दिरमा छ त्यो भत्का भन्नु पर्थ्यो, भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यो चाहिँ नभन्ने किन भन्नुहुन्छ भने बालुवाटार खुवाउने मान्छे पनि त्यही हाउसभित्र छ, बाल मन्दिर खाने मान्छेको पनि नातेदार त्यही हाउसमा छ, अघि। अनि के अरे यो बागमती किनारमा, खोला किनार बागमती विष्णुमतीमा अतिक्रमण गरेर बसेका बसाउने मान्छेका नेता पनि त्यही 275 भित्रै छन् कि छैनन्?
हजुर।
र मैले अघि भनिहालेँ चारवटा हिटलर अलरेडी त्यहाँ छन्। त्यो हिटलर र तिनीहरूको चाहिँ विरोध किन नगरेको अमरेशले त यो नेपालमा यसै त्यसै द्वन्द्व चर्किराखेको देशमा किन पहाडे र मधेसी गरेको, हिन्दू र मुसलमान किन गरेको? त्यहाँ मुसलमान थियो कि थिएन हामीलाई मतलब छैन, त्यहाँ मधेसी थियो कि थिएन त्यो पनि मलाई मतलब छैन। त्यहाँ कोही थियो भने त्यो नेपाली हो कि होइन? नेपाली हो भनेदेखि
हिमाल पहाड तराई कोही छैन पराई त हाम्रो नारा नै छ।
होइन, नेपाली हो भनेर भने मधेसी त खुद बालेन शाह कतिपल्ट भन्नु मैले, उसले गरेको कामको चाहिँ त्यो गैर कानुनी छ या जनताको विरोधमा छ भने त्यो पो पोइन्ट आउट गर्नुपर्ने। उसले किन त्यो गर्यो? त्यो जातिको हिसाबले त पक्कै बालेनले गरेको होइन, त्यो मुसलमानले त्यहाँ जम्मा गर्यो, मधेसीले जम्मा गर्यो, त्यसको लागि गरेको होइन नि। त्यो सहरमा फोहोर भयो, त्यसले रोग आयो, त्यसले त रोग आउँछ नि। कहीँ पनि तपाईँ कबाड र फोहोर चाहिँ तपाईँ सहरभित्र राख्नुहुन्न।
हजुर।
आगो लागेर चाहिँ काठमाडौँ जल्यो भने त्यस बेलामा अमरेशले के भन्छ? त्यस कारणले चारवटा हिटलर ती छन्, त्यसैले यो देश बिग्रेको हो। हेर्नुहोस् अघि
बहनजी, एउटा कुरा नि मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने मेयर बालेन शाहलाई नेकपा एमालेसँग पनि बालेन शाहको टसल पर्यो, प्रधानमन्त्रीज्यूसँग पनि टसल पर्यो। अहिलेका सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बालेन शाह कहाँको महाराजा हो भनेर प्रश्न पनि गर्नुभएको छ। अहिले आएर स्वतन्त्र सांसदले पनि यो किसिमको बालेन शाहलाई चुनौती दिएका छन्। हरेक पार्टी नै बालेन शाहप्रति लाग्ने, सांसद पनि बालेन शाहतिर लाग्ने, यो बालेन शाह चाहिँ किन यो एमालेसँगको पार्टीसँगै प्रधानमन्त्रीसँगै टसल पर्यो उहाँको, अहिले स्वतन्त्र सांसदले पनि प्रहार गरेका छन्, यसो किन भइरहेको छ बालेन शाहप्रति?
यसले एउटै चिज के प्रमाणित गर्छ भने नेपालमा 753वटा पालिका छन्, अघि 8वटा सरकार छन्।
छ कि छैन? कसैले ठिक काम गरेको छैन, एउटा बालेनले गरेको रहेछ। बालेन पपुलर भयो नेपालभरि अघि, त्यसको कारण छ तपाईँहरूको इन्टरभ्यूमा बनाएको थिएँ। किनभने काठमाडौँ यस्तो ठाउँ हो जहाँ 753 पालिकाको प्रतिनिधित्व छ।
हजुर।
यहाँबाट 753वटा पालिकामा मान्छे जान्छन् र काठमाडौँ यस्तो छ भनेर वर्णन गर्छन्, त्यहाँको मेयर यस्तो छ भनेर भन्छन्। त्यो चिजले मलाई लाग्छ हाम्रो अमरेशलाई पनि त्यसले चाहिँ एक किसिमको चाहिँ धक्का हान्यो। मभन्दा पनि राम्रो मान्छे यो रहेछ, स्वतन्त्र भए पनि मैले के गर्न सकेको रहन्छ भनेर इन्फेरिटी कम्प्लेक्स हो त्यो, आफ्नो कमजोरी देखाएको, त्योभन्दा अर्को चिज केही पनि छैन। र बालेनले एउटा चिज, बालेनको यसले झन् इज्जत बढेको छ, झन् पपुलारिटी बढेको छ जस्तो लाग्छ मलाई।
अब अमरेशकुमार सिंह स्वतन्त्र सांसद, जसको संसदमा धेरै चर्चा हुन्छ, उनले बोलेका दिएका अभिव्यक्तिहरूलाई लिएर उनी कहिलेकाहीँ नाङ्गै पनि संसदमा उभिएका पनि छन्। अहिले आएर बालेन शाहलाई जुन अभिव्यक्ति दिएका छन्, उनले कबाडी व्यवसायीलाई साथ चाहिँ के कारणले दिँदैछन्?
होइन, कबाडी व्यवसायको नामै लिएको छैन उनले।
मधेसीको भएर हो?
उनले मुस्लिमको नाम लिएको छ, दलितको नाम लिएको छ, मधेसीको नाम लिएको छ। हेर्नुहोस् है, मैले अघि तपाईँलाई भनिहालेँ नि, उनले भन्नुपर्ने के थियो भनेदेखि हिम्मत भए ललिता निवास उठाएर देखाऊ, हिम्मत भए बाल मन्दिरको चाहिँ इन्क्रोचमेन्ट उठाएर देखाऊ, हिम्मत भएदेखि बागमतीको चाहिँ इन्क्रोचमेन्ट उठाएर देखाऊ, हामी पनि साथ दिन्छौँ भन्न सक्नुपर्ने मान्छेले त्यही गल्ती रविले गरे, अहिले त्यही अमरेशले गर्दाखेरि अमरेशमा को अलिकता भएको इज्जत पनि मेरो जुन उनको एउटा छवि थियो त्यो छवि ध्वस्त भएको जस्तो लाग्छ हिजोदेखि मलाई।
हो। हजुर। अब यही विषयसँग एउटा विषय आएको छ। बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले सोमबार अदालतमा सर्वोच्चमा मुद्दा दायर गरे। विषय छ गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा दायर भएको छ।
हेर्नुहोस्,
भन्नेज्यू।
यो व्यवस्था 12 बुँदे व्यवस्था यो बाहिरबाट आएको व्यवस्था हो, यो सहमतिमा बनेको संविधान हो कि संविधान जसलाई भन्छन्।
हजुर।
यसको अन्त कसरी गर्ने भन्ने कुरा विदेशी शक्तिहरूले पनि बुझिराखेका छन्, अनुभव अध्ययन गरिराखेका छन्।
हजुर।
मैले तपाईँहरूलाई एक डेढ महिना अगाडि भनेको जस्तो लाग्छ, यो व्यवस्थाको अन्त सर्वोच्चबाट पनि हुन सक्छ जस्तो लाग्छ। यसको फाइनल कुरा भन्नुभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु। हिजो उनले के अरे हाम्रो प्रचण्डजीले जनकपुरको एयरपोर्टमा के भन्यो भनेदेखि ओलीजीले संविधान च्यात्न खोज्दै हुनुहुन्छ या संविधान खारेज गर्न पक्षमा हुनुहुन्छ भनेर भन्नुभयो।
हो। संविधान खारेज गर्ने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
त्यसमा मेरो तपाईँहरूलाई सुझाव के छ भनेदेखि म 13 वर्षदेखि 12 वर्षदेखि बिना संविधान चलेको यो व्यवस्था भन्छु म। त्यसको दुई तिनवटा मैले तपाईँलाई प्रुफ दिएको छु। प्रचण्डजी आफै भन्नुहुन्छ यो सहमतिको दस्तावेज हो भन्नुहुन्छ। संविधान कहिले पनि तिनवटा पार्टीको के अरे सहमतिको दस्तावेज हुँदैन। त्यो देशको कानुन हो, देश चलाउने कानुन हो, सहमति होइन, पहिलो कुरा। दोस्रो कुरा, यो संविधान लागू हुँदाखेरि बाबुराम भट्टराई जो चाहिँ यसको प्रमुख संयोजक थिए बनाउनेमा, उनले यो आधा भरी ग्लास हो आधा खाली ग्लास हो, यो पूर्ण संविधान होइन भनेर उनले त्यही दिन भनेका हुन्। अघि मधेसी पार्टीहरूले त जलाएकै हो नि त। यो संविधान जब छँदै छैन भने त्यो हटाउनु र नहटाउनु भन्ने कुरा होइन। यहाँ तिनवटा मान्छे, तिनवटा नेता जे भन्छन् त्यही संविधान हो, त्यही नै लागू हुन्छ। त्यस कारणले अहिले के भएको छ भन्नुहुन्छ भने यसलाई मैले जोडेँ तपाईँको सर्वोच्चकोमा।
हजुर हो।
अघि अब सर्वोच्चमा चाहिँ यिनीहरूको जे भन्यो त्यही संविधान हो यिनीहरूको, जेमा यिनीहरूको मेल भएन त्यो नै यिनीहरूको झगडाको बिउ हो। जुन बेला मेल भयो, जुन के अरे पोइन्टमा मेल हुन्छ त्यही हो यिनीहरूको संविधान। अब भोलि गएर सर्वोच्चले चाहिँ यो तपाईँको के अरे गिरिबन्धुकोमा
हो, गिरिबन्धुको फैसलालाई अवहेलना गरियो भन्ने कुरा छ।
भनेकोमा चाहिँ उनमाथि चाहिँ कुनै एउटा दण्ड जरिमाना या कुनै सजाय तोकिदियो भनेर भनेदेखि त ओलीजीले त त्यहाँ बस्न त पाउनु भएन नि त, सांसद हुन त पाउनु भएन नि, जसरी रवि लामिछाने हुन पाएन। त्यस बेला त यो व्यवस्था त टुट्यो नि, टुट्यो कि टुटेन? त्यो हुन सक्छ। त्योभन्दा पनि पहिले तपाईँलाई म भनौँ, हिजो भक्तपुरमा अघि शेखर कोइरालाहरूको कङ्ग्रेसहरूको एउटा भेला थियो, विचार गोष्ठी थियो अघि।
हो, हो, विचार गोष्ठी थियो,
त्यहाँ शेखरले के भने, मलाई अलिकति चित्त बुझ्ने गरिकन के भने भनेदेखि यो जुन अध्यादेशहरू आएको छ या जुन अहिले नयाँ के अरे सोसल मिडियाको विषयमा विधेयक आएको छ, त्यसमा पूर्ण रूपले थरोली त्यसमा बहस हुनुपर्छ, एकोहोरो भएर गर्न पाइँदैन भनेर भनेको छ कि छैन?
विधेयक आएको छ, सामाजिक सञ्जाल विधेयक। हो, भन्नुभएको छ उहाँले।
त्यसको मतलब के हो भनेदेखि विप हामी मान्दैनौँ भन्ने कुरा हो। यो राम्रो सिम्टम हो। डेमोक्रेसी भनेको चिजै यही हो, जसले बोल्छ त्यसको रक्षा गर्ने काम मेरो भनेर भने त्यो पनि ठिक भने। उनले के भन्यो भनेदेखि यो अहिलेको गठबन्धन दुईटा ठुला पार्टी मिलेर संविधान संशोधन, संविधानमा भएका त्रुटि हटाउने, कमजोरीलाई चाहिँ हटाएर यसलाई अझ सुदृढ गर्ने र आर्थिक कुव्यवस्थाबाट चाहिँ देशलाई निकाल्ने दुईटा चिज भएकोमा त्यो भएन त्यो भनेर चाहिँ त्यो चाहिँ भने।
हजुर
तर त्यसको विकल्प के त? अब यही सरकार हो, यही व्यवस्था हो कि अब राष्ट्रिय सरकार चाहिन्छ? त्यो राष्ट्रिय सरकार चाहिँ भन्न उनले छुट्याए। त्यो चाहिँ मलाई अलिकता फिल भएको छ। जुन दिन उनले राष्ट्रिय सरकार बनाउनु पर्छ र हाउसभित्रका सबै पार्टी प्लस हाउस बाहिरका जति पनि स्टेक होल्डर छन् तिनीहरूलाई लिएर चाहिँ हामीले एउटा राष्ट्रिय सरकार बनाएर देशलाई बचाउनुपर्छ, यो कुरीति हटाउनुपर्छ, भ्रष्टाचारलाई निर्मूल पार्नपट्टि लाग्नुपर्छ र आर्थिक व्यवस्था मिलाउनुपर्छ। त्यो जुन दिन भन्छन् त्यो दिन उनी नेपालको नेता हुन्छन् अहिलेको परिस्थितिमा।
हजुर।
मेरो सल्लाह शेखरलाई त्यो हो।
अब उहाँले त हिजो विचार गोष्ठीमा धेरै कुरा भन्नुभएको छ, काङ्ग्रेसभित्र गुटै गुट गुटै गुटको राजनीति छ भन्ने चर्चा भयो, तर आज सुजिताजी यो सबैजनाको भेलाले गुटगत राजनीति हुनु हुँदैन भन्ने एउटा सन्देश पनि दिएको छ भन्नुभयो नि, काङ्ग्रेसभित्रको राजनीतिलाई लिएर के भन्नुहुन्छ?
होइन, यो चिज यस्तो हो क्या, अघि तपाईँलाई मैले भनिहालेँ नि, हिटलर नमरिकन के अरे जर्मनी त पतन भएन नि त, भयो त।
हो।
हिटलर हट्नु पर्यो, कङ्ग्रेसको हिटलर हट्नु पर्यो, एमालेको हिटलर हट्नु पर्यो, माओवादीको हिटलर हट्नु पर्यो। कि यिनीहरूलाई जबरजस्ती हटाउँछ भू राजनीतिले? हेर्नुहोस्, भू राजनीति अहिले चरममा पुगिसक्यो होइन त, कि भू राजनीतिले हटाउँछ कि नेपालभित्रको व्यवस्थाले हटाउँछ? त्यो हटाउँदाखेरि हामीलाई छिमेकीहरूको सहयोग चाहिन्छ। हामी छिमेकीहरूको आदेश मान्ने होइन कि हामीलाई नयाँ परिवर्तन जुन आउँछ त्यो परिवर्तनमा देशमा स्थिरता ल्याएर आउने, आर्थिक स्थिरता, राजनीतिक स्थिरता ल्याउनको लागि चाइना इन्डिया दुइटैको हामीलाई चाहिँ सहयोग चाहिन्छ र साथ चाहिन्छ। त्यो भएन भनेर भनेदेखि यहाँ फेरि टुक्रा टुक्रा हुन्छ। त्यस कारणले उनीहरू पनि इन्डिया र चाइना पनि अहिले मिलेको छ।
हजुर
त्यो हिसाबले अहिले जुन मैले भने नि अघि शेखरले जस चाहिँ राष्ट्रिय सरकार बनाऊ भनेर अगर हाउसभित्रबाट बनाऊ भनेर भनेको भएदेखि हिजोको दिनदेखि नै शेखर यो देशको सबैभन्दा चर्चित नेपालभित्र र नेपाल बाहिर दुवैतिरमा चाहिँ एट्र्याक्सनको केन्द्र हुन्थे।
हो।
त्यसपछि उनी
तर शेखर समूहलाई नि भन्ने चाहिँ एउटा आरोप के छ भने शेखर समूहले काङ्ग्रेसको राजनीतिभित्र बार्गेनिङ गरिरहनु भएको छ शेखर समूह भनेर। खैर उहाँका कुराहरू राम्रा छन्, तर मूल नेतृत्व सभापति शेरबहादुर देउवाले पनि उहाँको कुरा खासै नखाने मानिरहनु भएको छैन। उहाँका कुराहरू धेरै राम्रा छन् शेखर समूहको, तर उहाँहरूको नि केही न केही स्वार्थ हो कि काङ्ग्रेसको राजनीतिभित्र भन्ने चर्चा जो गरिन्छ, यसमा यहाँले के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, स्वार्थ जसको पनि हुन्छ, तर एकपल्ट यस्तो समय आउँछ राजनीतिमा, जिन्दगीमा पनि त्यो समय आउँछ जब आफ्नो इच्छा आफ्नो स्वार्थलाई पछाडि राखेर बृहत भनौँ न, फ्यामिली मेम्बर छ भने फ्यामिलीको स्वार्थको भलाइको लागि आफ्नो स्वार्थ त्याग्नुपर्छ, त्यस्तै पार्टीको भलाइको लागि आफ्नो स्वार्थ त्याग्नुपर्छ, अनि देशको भलाइको लागि पार्टीको स्वार्थ त्यागेर पनि देशको भलाइ गर्नुपर्छ। देशको भलाइ भयो भनेदेखि जनताको भलाइ हुनुपर्छ। कुरा त यहाँ हो नि त। अघि यो त्यो टाइम आउँदैछ। अहिले के भएको छ हेर्नुहोस्, अहिले तपाईँ भन्नुहुन्छ भनेदेखि नेपालमा सबैलाई लिएर हिँड्ने चाहिँ नेता आएको छैन, फोर फ्रन्टमा अगाडि आएन। हेर्नुहोस्, राजा आफ्नो तरिकाले हिँडिराखेका छन्, दुर्गा प्रसाई आफ्नो तरिकाले हिँडिराखेका छन्, ओलीजी आफ्नै तरिकाले हिँड्नु भएको छ, शेरबहादुरजी आफ्नै तरिकाले हिँड्नु भएको छ, प्रचण्डजी आफ्नै तरिकाले हिँड्नु भएको छ। तर जब देशको लागि आउँछ सबै एक जबसम्म हुँदैन तबसम्म देशमा त एकता त भएन। त्यस कारणले मैले के भनेको भनेदेखि हेर्नुहोस्, 46 सालदेखि 48 सालमा जब इलेक्टेड गभर्मेन्ट आयो त्यो दिनदेखि कतिवटा प्रयोग भयो यहाँ। हेर्नुहोस्, कङ्ग्रेसको दुईपल्ट बहुमतको सरकार आयो होइन, एमालेको अल्पमतको सरकार आयो, आयो कि आएन? त्यसपछि गएर 62 सालपछि तपाईँलाई कम्युनिस्टहरूको झन्डै दुई तिहाईको सरकार आयो, माओवादीको झन्डै बहुमतको सरकार आएको थियो, खै त हुन सक्यो। अहिले दुईटा ठुला दल आउँदाखेरि पनि देशमा स्थिरता आउँदो रहेछ। किन देशमा स्थिरता आउँदो रहेछ भन्ने प्रमाण अहिलेको 8-9 दिनमा तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन महेश भाइ? दुनियाँले अनुभव गरिसक्यो। के अनुभव गरिसक्यो भनेदेखि एउटा विधेयक पास नगर्न सक्ने दुई तिहाईको सरकार हुँदो रहेछ त, बलियो हुँदो रहेछ।
हजुर।
अध्यादेशमा सबैको सहमति ल्याउन नसक्ने त्यसलाई बलियो सरकार भन्छ त। बलियो सरकार भनेको त के हो भनेदेखि देशहित राष्ट्रहितको लागि काम गर्दाखेरि अरूलाई पनि त्यसमा के अरे सहमतमा ल्याउन सक्ने त्यसलाई बलियो भन्छ। कुट्नेलाई बलियो भन्दैन नि। एउटा गुन्डाले 4जनालाई कुट्ला, तर 10जना आएर त्यो गुन्डालाई त थेचार्छ नि त। त्यस बेलामा त्यो गुन्डाले के गर्छ? अहिले त गुन्डागर्दीको राज भइराखेको छ नि यहाँ नेपालमा।
अब अध्यादेश के होला बस्नेतज्यू? सरकारले ल्याएको अध्यादेशमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन नगरेसम्म राष्ट्रिय सभाबाट पारित हुने अवस्था छैन। माओवादी अध्यक्ष प्रचण्डलाई उहाँले समर्थन गर्नुहुन्न भन्ने आशा गर्नुभएको छ उपेन्द्र यादवले। के होला यी विधेयकहरू? अब उपेन्द्र यादवले समर्थन गर्ने नगर्ने सम्भावना के देख्नु भएको छ
तपाईँ एउटा हेर्नुहोस्, अघि उनलाई पोस्ट अफर पक्कै गरेको छ, अघि शेरबहादुरजीले पक्कै गर्नुहुन्छ, किनभने पक्कै गरेको छ, किनभने शेरबहादुरले जानेको त्यति मात्रै छ, दिएर आफ्नो बनाउने हो कि होइन?
उपेन्द्र यादवलाई?
अनि ओलीजीले पनि केही न केही अफर पक्कै गरेको होला, त्यसमा छँदैछ।
अहिलेसम्म त्यही देखिन्छ।
तर यस बिचमा के अरे शङ्कर पोखरेल र हाम्रो के पुनको कुरा भएको त्यो पनि बाहिर आएको छ भनेपछि त्यो अफर मानेको छैन भन्ने कुरा आयो, या हाम्रो उपेन्द्रजीसँग कुरा नमिलेको जस्तो कुरा आउँछ अझै पनि है। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि उपेन्द्र यादवलाई कसै न कसैले सल्लाह दिएको हुनुपर्छ कि यो व्यवस्था ढल्दैछ, यो एक महिने प्राइम मिनिस्टर के डिप्टी प्राइम मिनिस्टर हुनुभन्दा नयाँ व्यवस्थामा तिमी आफ्नो ठाउँ खोज भनेको हुनुपर्छ, ब्रेक लगाऊ भनेको हुनुपर्छ।
अध्यादेशमा ब्रेक लगाऊ।
हेर्नुहोस्, त्यस कारणले अब कस्तो चिज भयो भने एउटा सर्वोच्चबाट पनि यो सरकार ढल्ने स्थिति छ, यो गठबन्धन ढल्ने स्थिति छ। अब यही अध्यादेश र विधेयकमा पनि ढल्ने छ, किनभने उपेन्द्र यादवभन्दा पनि तगडासँग हिजो कङ्ग्रेसकै इतर पक्ष आयो। इतर पक्ष मात्र होइन, त्यसमा चाहिँ एनपी साउथ पनि थिए, जो चाहिँ जसलाई चाहिँ प्राय गरिकन शेरबहादुर ग्रुपै भन्छन्, हो कि होइन, उनी पनि आए। अब पढे लेखेका जति पनि कङ्ग्रेसीहरू छन् उनीहरूले आफ्नो विवेक प्रयोग गर्छन् भन्ने कुरा हिजोको बैठकले देखाएको छ। हेर्नुहोस्, बोल्छन्, अब कसैले नबोले शेखरले बोल्छन्। बोल्न त कर लाग्यो नि अब शेखरलाई हाउसमा त, नभए बाहिर मात्रै बोलेर त भएन। बाहिर चाहिँ बहस हुनुपर्छ र यो चिज गलत हो भन्ने। जस्तो यो विधेयक जुन चाहिँ सोसल मिडियाको जुन विधेयक आएको छ होइन, त्यो चाहिँ पहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ त्यसको विरोध भएको भनेर उनले भनेका छन्।
हो, सामाजिक सञ्जाल विधेयक, सहकारी
अब चाहिँ त्यसको समर्थन गर्नुपर्ने कारण के हो भनेर उनीहरूले प्रश्न जब उठाएको छ भने त्यो प्रश्न उनले नैतिक रूपले हाउसमा उठाउनु पर्छ। त्यसको उनले सही गरे, विप मानेर सही गरे भनेदेखि किन सही गरे भनेर आम जनतालाई उनले त्यसको चित्त बुझाउन सक्नुपर्छ। बुझाएनन् भनेदेखि शेखरको राजनीति सिद्धियो।
हजुर
उनी पनि पछि पछि लाग्ने, शेरबहादुरको पछि पछि लाग्ने, अघि तपाईँले भन्नुभयो नि आफ्नो स्वार्थको लागि राजनीति गरेको भनेर जुन शङ्का गर्नुभयो तपाईँले या मान्छेले भन्छ भन्नुभयो, त्यो प्रमाणित हुन्छ, उनको राजनीति सिद्धिन्छ। अब हिजोदेखि शेखर त्यो ठाउँमा उभिएका छन् कि त उनले राष्ट्रलाई एउटा बाटो देखाउनु पर्यो, होइन भनेदेखि उनले राजनीति गर्न छोड्नु पर्यो।
हजुर।
त्यो चाहिँ क्लियर भएको छ। हेर्नुहोस्,
भनेपछि यो सामाजिक सञ्जालको विधेयकको विषयमा चाहिँ काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभएको छ भने सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानुन चाहिँ बन्दैन, तर यो विधेयकमा धेरै समस्या छ, त्यसैले विधेयकलाई नसोचाइ परिमार्जन नभई संशोधन बिना पारित हुँदैन भनेर यो विधेयकको विषयमा सरकारकै काङ्ग्रेसका नेताहरू महामन्त्रीहरूले बचाउ गरेको जस्तो पनि देखिन्छ। विधेयक नसोचाइ पारित गर्नुहुन्न सामाजिक सञ्जाल विधेयक भनेर, यो चाहिँ के उहाँहरूको भनाइलाई कसरी हेर्ने?
सुन्नु न, ट्रम्पले आउने बित्तिकै शपथ ग्रहण गरेकै दिन तपाईँलाई मैले भनेको छु, 100वटा आदेशमा सही गर्यो, गर्यो कि गरेन?
हो हो।
त्यसमा सेन्सरसिप हटायो, हटायो कि हटाएन? अमेरिका जस्तो देशमा पनि सेन्सरसिप लाग्दो रहेछ, उसले हटायो। किन हटायो भनेदेखि अहिले तपाईँले यो सोसल मिडियालाई तपाईँ कब्जा गर्न सक्नुहुन्न, त्यसलाई रोक्न सक्नुहुन्न। हाम्रा जति पनि यहाँ चाहिँ इन्टरनेट सिस्टमहरू जुन चाहिँ छ त्यो सबै बाहिरबाट कन्ट्रोल छ, अघि त्यो बाहिरबाट नरोकिकन रोकिँदैन। अहिले तपाईँले टावरबाट बन्द गर्नुहुन्छ, उनीहरूले सेटेलाइटबाट तपाईँलाई यहाँ पठाइदिन्छ, त्यो सिस्टम ल्याइदिन्छ। त्यस कारणले यो कस्तो हो, यो विधेयक भनेको, यो अहिलेको यो टेक्नोलोजी, सोसियल मिडियाको टेक्नोलोजी के हो भन्नुहुन्छ भने तपाईँ जसरी हावालाई मुठीमा बन्द गर्न सक्नुहुन्न, यो हावालाई यसरी गरेर यहाँ हावा छ त, पानीलाई मुठीमा बन्द गर्न सक्नुहुन्न। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी तपाईँ मुठीमा बन्द गर्न सक्नुहुन्न। यो मूर्ख काम हो यो। जसले जसले यसलाई सही गर्छ त्यसमा मूर्खता हुन्छ। त्यसको ज्वलन्त उदाहरण अहिले तपाईँ र म यहाँ कुरा गर्दा गर्दै तपाईँले यो मेरो इन्टरभ्यू प्रसारण गर्दा गर्दै पेरिसमा एआईको विषयमा वर्ल्ड कन्फरेन्स हुँदैछ। त्यहाँ 80वटा देशका नेता र 80वटा देशका एक्सपर्टहरूले यस विषयमा एउटा नयाँ रोड म्याप बनाउँदैछन्, नयाँ नीति बनाउँदैछन्। किन बनाउँदैछन् भन्नुहुन्छ भनेदेखि यो डिप सिक भन्ने जुन चाहिँ अहिले चाइनिज एप निक्लियो हो कि होइन, अब म त एक्ज्याक्टली मलाई त थाहा छैन कुन नामले पुकार्ने हो भन्ने हो, त्यसले तहल्का मचाइदियो अमेरिकामा। त्यसले के देखाइदियो भनेदेखि अहिलेको टेक्नोलोजी, यो जुन सोसल मिडियाको टेक्नोलोजी मात्रै होइन, सबै टेक्नोलोजी, खास गरी एआई टेक्नोलोजीले दुईटा चिज बचाउँछ, एउटा समय बचाउँछ, एउटा पैसा बचाउँछ। हेर्नुहोस्, खाइदियो। अब तपाईँ घरमा बसेर तपाईँले चाहिँ आविष्कार गर्न सक्नुहुन्छ, नयाँ नयाँ चिज तपाईँले चाहिँ इन्भेन्ट गर्न सक्नुहुन्छ, तपाईँ बनाउन सक्नुहुन्छ, त्यसलाई बजारमा ल्याउन सक्नुहुन्छ, फ्री हुनसक्छ। एक दिन यस्तो आउँछ महेश भाइ कि तपाईँहरूले आफ्नो यो सिस्टम चलाउनको लागि तपाईँहरूले हामीलाई पैसा दिनुहुन्छ, त्यो दिन आउँछ। किन भन्नुहोस् न, जसरी अखबार चलाउन, टिभी चलाउन एडभर्टाइजमेन्टको कुरा हुन्छ, तपाईँहरूको पनि पेट एडभर्टाइजमेन्टले पालेको छ, हो कि होइन?
हो हो हो
म त तपाईँलाई पैसा दिन्न मेरो इन्टरभ्यू गर्नको लागि, तर मेरो इन्टरभ्यूले तपाईँको टिकटक चल्छ, यो युट्युब चल्छ, त्यसमा तपाईँलाई युट्युब कम्पनीले आउने नाफाबाट तपाईँलाई केही न केही दिएको छ, त्यस कारणले चलेको छ। अब एक दिन यस्तो आउँछ, किनभने हजारौँ हुन्छन्, अब यो घर घरमा हुनसक्छ।
हजुर
अघि अहिले नै पर्सनली कतिले खोलिसके नेपालमा, हो कि होइन?
हो।
त्यस बेलामा तपाईँहरूलाई बोल्ने मान्छे नभेटेपछि जसरी कलाकारलाई हायर गर्दाखेरि तपाईँहरूले पैसा तिर्नुपर्छ एउटा नाटक गर्नको लागि, त्यसरी नै हामीलाई बोल्नको लागि तपाईँहरूले पनि पैसा दिनुपर्छ, नभए तपाईँको पेटै चल्दैन भनेको 21वां सदी यो हो भने यो चिज हाम्रा भाइ बहिनी हाम्रा नेता किन बुझ्दैन, यो चाहिँ मलाई थाहा छैन।
तर सरकार त यही मिडिया काउन्सिल विधेयकलाई चाहिँ नियमनमा ल्याउने र यो मिडिया काउन्सिल विधेयक हिजो राष्ट्रिय सभाबाट समेत पारित गरियो। सरकार जबरजस्त चाहिँ यसलाई पारित गर्ने, यो विधेयकलाई चाहिँ अगाडि बढाउने रणनीतिमा छ। सरकारका प्रवक्ता भन्दै हुनुहुन्छ यदि सूचीकरणमा आएनन् भने फेसबुक पनि हामी प्रतिबन्ध गर्छौँ, टिकटक पनि गर्छौँ, सबै सामाजिक सञ्जाललाई हामी प्रतिबन्ध लगाउँछौँ भनेर सरकार भन्दैछ।
यो सिस्टमले यी नेतालाई बन्द गरिदिन्छ, हामीलाई किन बन्द गर्ने? एक दिन यस्तो आउँछ, तपाईँ हेर्दै जानुहोस्, यो व्यवस्था जब सिद्धिन्छ नि, नजिक नजिक आउँदैछ क्या, जब तपाईँको काल आउँछ नि, हगि चित्र भन्ने एउटा चरा हुन्छ, बुझ्नु हो, त्यो कराउँछ क्या, एक एकछिनमा कराइराख्छ, अनि सिकारीलाई सजिलो हुन्छ त्यसलाई मार्नलाई, कहाँनिर लुकेको छ भन्ने थाहा हुन्छ, हो कि त्यसरी मार्छन् त्यो तित्रा भन्ने चरालाई, हो कि त्यो तित्राको मुखै बैरी भने जस्तो यिनीहरूले आफ्नो काल आफै निम्ताएको छ। यही तपाईँको सोसियल मिडियाले नै यिनीहरूलाई खतम पार्दैछ। अहिले भन्नुहोस् न, अहिले एआईको विषयमा किन वर्ल्ड कन्फरेन्स भइराखेको छ? 80 देश विकसित देश भनेको त वर्ल्ड कन्फरेन्स हो कि होइन भने? अब अहिलेको जमानामा, सोसियल मिडियाको जमानामा तपाईँ चाहिँ के अरे अक्सिजन निकालिदिनु भयो भने आइसियुको पेसेन्ट त मरिगयो नि। अहिलेको सोसाइटी सोसियल मिडिया बिना चल्न सक्दैन। तपाईँ अक्सिजन तपाईँले हटाइदिनु भयो भने त्यो अक्सिजन त तपाईँले पनि फेर्न पाउनुहुन्न नि। यही जुन विधेयक पास भयो भनेर भने यो नै यो व्यवस्थाको काल हुनसक्छ। एउटा यो छिटो हुनसक्छ, एउटा अध्यादेश हुनसक्छ, एउटा सर्वोच्च हुनसक्छ। यहाँ सडक तताइराख्नु पर्दैन।
अब एउटा विषय आएको छ कि पाथिभरामा केबल कारको विरोधमा फेरि आन्दोलनको घोषणा भएको छ। आइतबार र सोमबारको वार्ता र छलफलबाट कुनै निष्कर्ष ननिस्किएपछि पाथिभरामा निर्माणाधीन केबल कारको विरोध गर्दै पुनः आन्दोलन घोषणा भएको छ। केबल कारको विरोध गर्दै आएका मुकुमलुङ तामसेङ चुम्बोका 11 संस्था र 10वटा अन्तर्दलीय राजनीतिक पार्टीले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन्। यसलाई राजनीतिक मुद्दा भनेर कतिपय अवस्थामा चर्चा गरिएको छ।
हेर्नुहोस्,
यो चाहिँ के हो?
मान्छे जब आस्थासँग खेल्छ नि, त्यो के हो भन्नुहुन्छ भने अहिले त आगो बाल्न छोडे काठमाडौँ सहरमा त, तपाईँ गाउँघरमा जानुभयो भने आगो बाल्दाखेरि राति फटेङ्ग्राहरू आउँछन् त्यहाँ, किराहरू, है त्यो किराले थाहा छ कि त्यहाँ गयो भने मर्छु भनेर, ती जलेर मर्छ, फर्किँदैन।
हो
तर त्यो आगोले एट्र्याक्ट गर्छ। आस्था भन्ने चिज त्यो हो। त्यो पाथिभराको जुन मन्दिर छ, जुन देवी छन्, जुन शक्ति छ, त्यो हजारौँ वर्षको हो भन्छन् है, मलाई त थाहा छैन, हजारौँ वर्षको हो है।
हजुर।
अगर हजारौँ नभए पनि सैकडौँ वर्षदेखिको त्यहाँको आस्था छ त मान्छे त्यहाँ गइराखेका छन् हो कि। जहाँ पनि देवी देवता भनेको चिज कस्तो हो भन्नुहुन्छ भनेदेखि त्यसलाई प्राप्त गर्न, जसरी तपाईँलाई शिक्षा प्राप्त गर्नलाई तपाईँले मेहनत गर्नुपर्छ अनि मात्रै तपाईँ पास हुन्छ नि, मेहनत गरेन पास हुँदैन। त्यस्तै पनि हाम्रो जुन सनातनी सभ्यता छ त्यसमा के छ भनेदेखि आस्थाको चाहिँ घर कहाँ छ त? आस्था चाहिँ अलिकता अप्ठ्यारो ठाउँमा हुन्छ, जहाँ मन्दिरहरू, हामी तपाईँ हेर्नुहोस् न, सजिलो ठाउँमा कहीँ पनि तपाईँ मन्दिर देख्नुहुन्न, हो कि होइन? नभएदेखि त तराईमै मात्रै मन्दिर हुन्थ्यो होला नि त, पहाडमा किन हुन्थ्यो र? त्यो आस्थाको केन्द्रमा खेल्दाखेरि के हुन्छ भन्ने कुरा आज इन्डियामा हेर्नुहोस्, आजको दिन सम्म त्यहाँ 45 करोड मान्छे आइसके, डुब्की लगाइसके, त्यहाँ आएर गइसके। अहिले जाम छ, 30-30 मिलको जाम छ त्यहाँ, अझ बढ्दैछ, पहिलेको भन्दा बढ्दैछ। यो 50 करोड नाग्छ भन्ने छ, 60 करोड पुग्छ भन्ने छ। हेर्नुहोस्, 60 करोड मान्छे भनेको कति हो तपाईँ अन्दाजी गर्नुहोस् त। त्यहाँ जो 60 करोड मान्छे गएका छन्, त्यहाँ के नाङ्गा भुत्लाङ्गा मात्रै छन्, जोगी मात्रै छन्?
हजुर
त्यहाँ इन्डियाको प्रेसिडेन्ट गएको छ, इन्डियाको प्राइम मिनिस्टर गएको छ, विदेशीहरू गएका छन्, विदेशी कूटनीतिज्ञ गएका छन्, के अरे
हो, नेपालबाट धेरै कलाकार गए, कोही जाँदैछन्, हो, अझै जाँदैछन्।
होइन लाखौँ जाँदैछन्। किन एट्र्याक्सन हो त्यो? किन एट्र्याक्सन हो भनेर भनेदेखि त्यो एक्सपिरियन्स तपाईँले जिन्दगीमा बिरलै पाउन सक्छ। आजको 21वां सदी भएको हुनाले त्यो पाएको छ। त्यहाँ केबल कार तपाईँलाई इन्डियाले लान सक्दैन थियो। हेर्नुहोस्, अहिले तपाईँलाई म बताइदिउँ, त्यहाँ त्यो अर्गनाइजेसनमा 10,000 करोड भनेको 1 खरब रुपियाँ खर्च भएको छ त्यहाँ, त्यो व्यवस्था गर्नको लागि, त्यहाँ मान्छेलाई बस्नको लागि टेन्ट बनाएको छ, के अरे अरू सडक बनाएको छ, खाने ठाउँ बनाएको छ, 10,000 करोड लागेको छ। त्यहाँ तपाईँको 50 खरब रुपियाँ चाहिँ, 5 खरब रुपियाँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 50 खरबको चाहिँ त्यहाँ बिजनेस हुन्छ।
हजुर हो,
हेर्नुहोस् अघि। तर इन्डियाले त 12 वर्षमा मात्रै एक वर्ष गर्छ नि त, गर्छ कि गर्दैन?
हो,
त्यो 12 वर्षमा पनि भिड हुन्छ त, हरेक वर्ष त भिड हुँदैन नि। त्यो हिसाबले त्यो चिजलाई कमर्सियलाइज गर्दैन क्या। सभ्यता र आस्था र जुन आफ्नो कल्चर छ, हो कि होइन, र आध्यात्मिक भावना त्यो कसैको कन्ट्रोलमा हुँदैन। त्यसैले नै समाजलाई अगाडि बढाएको छ। 7,000 8,000 वर्षदेखि हामी सनातनी सभ्यता, हाम्रो जुन कल्चर छ त्यो, हाम्रो परम्परा, हाम्रो जाति, हाम्रो भेष, हाम्रो चाहिँ तपाईँको जुन चाहिँ भाषा छ, त्यो सबै चिज हजारौँ वर्षदेखि चलेर आएको हो। आज तपाईँ हामी जुन लुगा लगाएका छौँ, आज तपाईँ हामी जस्तो किसिमको घरमा बसेका छौँ, हाम्रा बाउबाजे त्यसरी बसेका थिएनन् नि, तर तिनै बाउबाजेका सन्तान हामी हौँ। आज त्यहाँ जम्मा जाने मान्छेलाई हामी पाखे भन्छौँ। कहिलेकाहीँ तपाईँहरूकै च्यानलमा म इन्टरभ्यू सुन्छु, पाखे भनेको सुन्छु म, नाङ्गे भनेको भन्छन्, बौला भनेको सुन्छु। ए बाबा, 60,000 दुनियाँको मान्छे अगर बौला हो भनेर भनेदेखि त्यो दुनियाँ बौला रहेछ भने हाम्रो ठाउँ छैन नि बौला भन्ने मान्छेको ठाउँ। त्यो 60,000ले आफ्नो आफ्नो घर जाँदा 5जनालाई प्रभावित गर्छ। हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ, मेरो छोरी अस्ति गएर आई, म मेरो घरमा 5जना हामी मेम्बर छौँ, 5जनाले त्यसलाई प्रभाव पारेको छ।
हो, हो,
काम गर्न एउटा आउँछ, 6जना भयो। यहाँ भाइहरू जो जो आउँछन् हामी बाँड्छौँ, प्रसाद बाँड्यौँ, तपाईँ ढिलो आउनुभयो अहिले सिद्धिएको छ, तर हामीले बाँड्यौँ। हामीले केही नभए पनि 50जनालाई प्रभावित, मेरो एउटा छोरी जाँदाखेरि है।
हजुर।
त्यो यिनीहरूले 10जना 5जनालाई गर्यो भने पनि 3 खरब 3 अरब जनसङ्ख्या प्रभावित हुन्छ। त्यसको ज्ञान त्यसलाई थाहा हुन्छ, किनभने दुनियाँभरका देशका आएका छन्। हेर्नुहोस्, युरोपभरिका आएका छन्, हेर्नुहोस् युरोपबाट आएका छन्, भरि नभनौँ युरोपबाट मान्छेहरू आएका छन्, विदेशी आएका छन्, जसले सनातनी सभ्यतालाई अध्ययन गरेको छ, त्यसबाट आफूलाई परिणित गरेको छ, क्रिस्चियनिटी छोडेर हिन्दू भएका छन्, चाहे ती रसियाका हुन्
भाजपाको जितले पनि एउटा त्यो अर्थ राख्यो होला भारतमा त।
होइन। त्यसले के भयो भने ए बाबा, यसले दुनियाँ जित्न आँटिसके तपाईँ भाजपाको इन्डियाको कुरा गर्नुहुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, लाखौँ नेपालबाट गएका छन्, छ कि छैन? अघि लाखौँले जब नेपाल फर्किन्छन्, त्यहाँको बन्दोबस्त, त्यहाँको इन्तजाम, इन्डियाको प्रगति, हामी सँगसँगै आजाद भएको देश हो त्यो, हो कि होइन?
अङ्ग्रेजले छोडिसकेपछि राणाले पनि यहाँ छोड्नु पर्यो। हामी सँगसँगैको देश हो, त्यसमा चाहिँ पनि हामी हिन्दू के अरे सनातनी सभ्यताको हामी शिर हो। हामी कैमै आएर सनातनी सभ्यताको चाहिँ जे जे ज्ञानहरू जुन जुन आविष्कार भयो, जुन जुन चाहिँ यिनीहरूले ज्ञान बाँडे या जुन चिजले चाहिँ यो हाम्रो परम्परा र कल्चर बन्यो, त्यसको सृष्टि त हिमालयबाटै भएको छ नि त। त्यसका त नामहरू त पुराणको र रामायण र उसमा त नेपालकै नामहरू छन् नि त, पर्वतका त। हामी शिर हौँ नि त। हामीलाई ती लाखौँले जब यहाँ नेपाल फर्केर आउँछ, हाम्रो सरकार कसरी चलेको छ, त्यहाँको सरकार कसरी चलेको छ, त्यहाँ संस्कारलाई कसरी मान्यता दिएको छ, त्यहाँ सभ्यताले कसरी उन्नति गरेको छ, त्यो चिज यहाँ त्यसको असर पर्दैन। यो सिद्धिएको छैन, अझै 16 दिन जति बाँकी छ क्या अरे होइन।
हो हो
16 दिनपछि जब त्यहाँ सिद्धिन्छ र यहाँ जब चाहिँ मान्छेलाई चाहिँ यो अध्यादेशको कुरा आउँछ, यो के अरे सोसल मिडियाको चाहिँ विधेयकको कुरा आउँछ, सर्वोच्चमा भएको केसको कुरा आउँछ, बालेन शाहकोलाई अगाडि सारेर पहाडेर मधेसीको कुरा जब आउँछ, यो राजा अहिले हिँडिराखेका छन् होइन, त्यसमा हिन्दू धर्मकै प्रचार भइराखेको छ, हाम्रो सनातनी सभ्यताकै कुरा भइराखेको छ, त्यहाँ जगमान्जी हुनुहुन्छ अरे, हो कि होइन?
हो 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 हो
उहाँ त्यसको ज्ञाता हो, उहाँले आम जनतालाई यसको विषयमा चाहिँ उहाँले ज्ञान दिलाउनुहुन्छ। इन्डियाबाट चाहिँ कुम्भबाट आएका लाखौँले त्यसलाई चाहिँ समर्थन गर्यो भनेर भने यो व्यवस्था सिद्धियो कि सिद्धिएन? त्यस्तो चिजमा हेर्नुहोस्, 3-4वटा चिजमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो जुन धर्म विश्वास, धर्ममाथिको आस्था र राष्ट्रियता, यसमा कहिले पनि कम्प्रोमाइज गरेर विन विन हुँदैन। त्यही गर्ने भएर त अहिलेको यो 12 बुँदेमा चाहिँ हामीले चाहिँ जुन संविधान भनेर चाहिँ खोस्टो बनाएको छ त्यो सहमतिको दस्तावेज, आखिर सत्य त मुखबाट निक्लिँदो रहेछ नि त, हो कि होइन? त्यसले यो चलाउनु पर्यो नि। हामीले कम्प्रोमाइज गऱ्यौँ, केसँग कम्प्रोमाइज गऱ्यौँ? राष्ट्रियतासँग हामीले कम्प्रोमाइज गऱ्यौँ, हाम्रो सभ्यतासँग कम्प्रोमाइज गऱ्यौँ। राष्ट्रियतासँग कसरी कम्प्रोमाइज गऱ्यौँ भन्नुहुन्छ भने विभिन्न किसिमका पार्टी, विभिन्न किसिमको जात, विभिन्न हिसाबको चाहिँ भूगोलमा देशलाई बाँड्यौँ, त्यो राष्ट्रियतासँगको कम्प्रोमाइज हो।
हो
हाम्रो सभ्यतामा के अरे धर्मनिरपेक्ष राखेर हाम्रो सनातनी सभ्यतामा कम्प्रोमाइज गऱ्यौँ, हो कि होइन? त्यसपछि गएर के अरे चाहिँ हाम्रो मन्दिरहरू हिन्दूलाई गाली गरेपछि ठुलो हुन्छ भन्ने जुन एउटा कन्सेप्ट सुरु भयो, टाई लगाएपछि ठुलो हुन्छ भनेर प्रचण्डजी कतै अझ पनि टाई लगाएर हिँड्नुहुन्छ, तर हाउस जाँदाखेरि त दौरा सुरुवाल लाउनु पर्दो रहेछ नि।
हो टाई लगाएर खाना खाएको भिडियो पनि आयो।
त्यो त भित्री मनबाट त आफ्नो सभ्यता कल्चर त आयो नि त, है। त्यसमा हाम्रो चाहिँ कम्प्रोमाइज हुँदैन जस्तो गर्यो नि त। अहिले भन्नुहोस् न, नेपालीहरूलाई सबै बाहिर पठायो, हामीसँग सबै चिज सुनको कमण्डल बोकेर अहिले 24 खरब रुपियाँ हामीसँग सञ्चित छ, हरेक महिना 1.5 खरब रुपियाँ आइराखेको छ, ब्याङ्कमा 8 खरब रुपियाँ छ, त्यो कसैले लिन मान्दैन किनभने यहाँ काम गर्ने परिस्थिति नै छैन।
हो
यो लुटको व्यवस्था भयो। हाम्रो चाहिँ गिट्टी बालुवा सबै के अरे बाहिर इन्डिया पठाइदिएर हाम्रा पुलहरू र हाम्रा जमिनहरू चाहिँ बग्न थाले, मान्छे खाली भए, इन्डियनहरू आएर बसिसके, देश त सिद्धिसक्यो नि त। केले गर्यो? हामीले राष्ट्रियता, आफ्नो सभ्यता, आफ्नो कल्चर र आफ्नो जुन चाहिँ भूगोलसँग हामीले कम्प्रोमाइज गऱ्यौँ। त्यस कारणले कुनै पनि बुद्धिजीवीले कम्प्रोमाइज गरेर विन विन खोज्ने अबको 21st century straight फरवर्डको जमाना आएको छ। अहिले लुकाएर तपाईँ लुकाउन सक्नुहुन्न, हेर्नुहोस् अघि तपाईँले कसैलाई ढाँटेर ढाँट्न सक्नुहुन्न। हेर्नुहोस् न, पाप धुरीबाट कराउँछ भनेको कुरा यो हो नि। यो चिज नल्याएको भए, यो 6वटा अध्यादेश 29वटा चाहिँ कानुनलाई चाहिँ संशोधन नगरेको भए, यो अहिले सोसल मिडियालाई नचलाएको भए अहिले केही दिन अझै पनि यो व्यवस्था टिक्थ्यो होला।
हो हजुर
अघि अब यसको फाइनल नेल के छ लास्ट चाहिँ मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि जसरी शेखरले हिजो बोले त्यहाँ, कि शेखरले बोल्नु पर्यो कि प्रचण्डले बोल्नु पर्यो, मैले देखेको प्रचण्डलाई तपाईँ अहिले नआक्नु
हो होइन, प्रचण्ड त माओवादी त अब जनयुद्ध शब्दलाई लिएर जनयुद्धको पक्षमा नारा नै लाग्यो संसदमा, त्यस्ता विषयमा अड्किया छ नि माओवादी त।
होइन होइन, जुन चिज सुन्नुहोस् न, जुन चिज बिक्दैन त्यो हातमा लगेर के गर्नुहुन्छ, घर वापस ल्याउनुपर्छ। जनयुद्ध सनयुद्ध यो संविधान सबै यो नबिक्ने चिज हो क्या। अब बिक्ने चिज के हो भनेदेखि राष्ट्रिय एकता, राष्ट्र बचाउने चिज मात्रै हो जो हरेक नेपाली सुन्न चाहन्छ। प्रचण्डजीले पनि के भन्न सक्नुपर्छ भनेदेखि मैले आएर गर्छु भन्नु हुँदैन, किनभने उहाँले पनि 3 पल्ट 4 पल्ट शासन गरिसक्नुभयो अघि। राजाले पनि त्यो भन्न मिल्दैन, उनले पनि 3 वर्ष शासन गरिसके, उनले 18 वर्ष 19 वर्ष नेपाल नछोडेर पक्षताप गरिसके। प्रचण्डले के भन्नुपर्छ भने यो हाउसबाट एउटा राष्ट्रिय सरकार बनाऊ। हाउस भन्नाले के हुन्छ भने सबै पार्टी भयो, त्यसमा सबै कार्यकर्ताले विरोध गर्न पाएन। हाउस बाहिर भएका शक्तिहरू तिनीहरूलाई पनि राखेर चाहिँ अब देश बचाउँ, त्यस्तो किसिमको निष्कलङ्क, जसलाई चाहिँ कुनै बात नलागोस्, कसैबाट दबावमा नपरोस् र राष्ट्रलाई बचाउँ भनेर कि प्रचण्डले भन्नु पर्यो कि राजाले अब के भन्नु पर्यो, कि शेखरले भन्नु पर्यो त अघि नै भनिए, राजाले अब के भन्नु पर्यो भनेदेखि मौमा सबै आएर बिलाऊ भन्ने होइन।
हजुर।
उनी विष्णु भगवानको अवतार भन्छन्, तर होइन, त्यो महाभारतमा चाहिँ कृष्णले विराट रूप देखायो नि, सबै एकतिरबाट मान्छे जन्मिने एकतिरबाट मर्ने देखाएको थियो कि थिएन? त्यस्तो होइन। अब देश बचाउनको लागि 19 वर्ष यहाँ बसे, देश छोडेर गएका छैनन्, त्यो उनको पोजिटिभ पोइन्ट हो, त्यसले उनको राष्ट्रियता झल्किन्छ। त्यो राष्ट्रियतालाई आधार मानेर यी सबै पार्टीहरूसँग सँगसँगै राख्ने, निषेधको राजनीति नगर्ने। सबै पार्टीले निषेधको राजनीति गरेको हो। राजाले पनि त्यो 3 वर्ष शासन गर्दाखेरि निषेधकै राजनीति गरेको हुनाले राज संस्थाको यो हालत भएको हो। अब सबैलाई मिलाएर जाउँ भनेर चाहिँ राजा चाहिँ छाता हो। तपाईँलाई घाम लागेको बेलामा, चलचलापुर घाम लागेको बेलामा ओढ्ने हो, पानी लगाएको बेलामा ओढ्ने हो, त्यसपछि त्यसलाई फ्याल्ने होइन, फेरि अर्को सिजनमा पानी आउँछ त्यस बेलामा ओढ्ने हो। राजाले यो देश नछोडेर एउटा गुण लगाएका छन्, त्यो म मान्छु। राजा होइन, राज संस्थाको रूप हुनसक्छ। छाता भनेको राज संस्था हो, राजा होइन। राजा भनेको त व्यक्ति त फेरिँदै जान्छ, त्यो आफ्नो ठाउँमा छ। उनले पनि त्यो चिज भन्नुपर्छ, पार्टीसँग मिलेर देश बचाउँ भन्नुपर्छ, उनले पनि आह्वान गर्नुपर्छ। शेखरले पनि अब राष्ट्रिय सरकारको कुरा उठाए, प्रचण्डले उठाए भने झन् अति उत्तम। नभए एउटा चिज त्यो भन्न हिजो छोडेको छ, अबको हाउसमा राष्ट्रिय सरकारको चाहिँ माग गरे भनेदेखि नेपालले एउटा बाटो लिन्छ र यो व्यवस्था कि सर्वोच्चले सिद्ध्याउँछ कि यही हाउसले यो पास नगरेर सिद्ध्याउँछ। हामी अब निकास, यो कालो बादल छट्ने बेला भएको छ, हामी ढुक्क भएर बसौँ।
हस् बस्नेतज्यू, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।